सबैभन्दा पहिला हामी नेपाली हो र यो नेपालको आज पनि नेपालको मियो राजा ज्ञानेन्द्र हो। यति कुरो लेखेर राख्नुहोस्, यति कुरो बुझ्नुहोस्। हिजोको दिनमा यदि राजा ज्ञानेन्द्रले यो देश छोडेर गए भए यो देश आज विलय भइसक्थ्यो। राजा भनेको यहाँको आस्थाको केन्द्र हो। त्यसकारणले सम्पूर्ण नेपाली त्यहाँ राजाको स्वागतको निम्ति उपस्थित हुनेछन्। नेपालको स्थायित्व, नेपालको भविष्य, नेपालको उन्नति प्रगति पृथ्वी पथमै छ। यो दल धेरै खोलेर उही झुन्ड बढाउने मात्रै हो, खेताला बढाउने मात्रै हो। त्यसले हामीलाई दिएको आउटपुट केही पनि छैन। विचार फरक कसैको पनि छैन। हेर्नुहोस्, त्यो राप्रपाको थोरै अलिकति भिन्न हो, होइन? आज पनि नयाँ भन्नुहोस् पुराना भन्नुहोस्, यिनलाई यही संविधान चाहिएको छ। यो संविधानमा एउटा खोटो पनि लाउनु हुँदैन यिनीहरूलाई। यो संविधान यिनले चलाउनै मिल्दैन। त्यो मालिकको आदेश छ नि त, संविधान हो, त्यो नेपालीले बनायो होइन। त्यो दिमागमा त्यो विष भरिएको छ क्या। उनलाई नेपाली भन्दा पहिला कम्युनिस्ट बन्न रहर लाग्छ, नेपाली भन्दा पहिला काङ्ग्रेस बन्न रहर लाग्छ, तिनलाई नेपाली भन्दा पहिला अब के के अरू थरी छन् त्यो बन्न मन लाग्छ, होइन? तर नेपाली हो म भनेर यिनले भन्न किन सक्दैनन्? जुन दिन नेपालीले म चाहिँ नेपाली हो, नेपाली हो, त्यसपछि मेरा अरू कुराहरू हुन् भनेर बुझ्छन्, त्यो दिन राजालाई गद्दीमा कसैले ल्याएर राख्नै पर्दैन, जनताले आफैले ल्याएर राख्छन्, जनताले आफैले ल्याएर राख्छन्। राजावादी रे राजा समर्थक, राजा समर्थक हुँदैन क्या, राजा सबैको साझा हो। राजालाई समर्थन नगर्नेको पनि राजा हो।
तर जाने त समर्थकहरू मात्रै हो नि, त्यहाँ रवि बालेनहरू जान्छन्, ओली देउबाहरू।
सबै जान्छन्, उनका मान्छे जान्छन् र संसारभर छरिएर रहेका सनातनीहरूको राजा हो। त्यसकारण को आयो को आएन महत्त्वपूर्ण कुरो होइन क्या। आज हामी जुन व्यवस्थामा चलिरहेछौँ, जसलाई हामीले प्रजातन्त्र भनिरहेछौँ, जसलाई हामीले लोकतन्त्र भनिरहेछौँ, यो विशुद्ध दलीय सिन्डिकेटमा चलेको दलीय सिन्डिकेट दलाली तन्त्र हो। यहाँ यो सिन्डिकेटभन्दा बाहिरको मान्छेलाई यिनले नेपाली नै स्वीकार गर्दैनन्। म नयाँ पुराना सबै दलका नेताहरूलाई र सम्पूर्ण नेपालीलाई के भन्न चाहन्छु भने तपाईँहरू नेपाली बनिदिनुहोस्, सबैभन्दा पहिला नेपाली बनिदिनुहोस्। यो नाटक नौटङ्की छोडिदिनुहोस्।
राज संस्था फिर्काउने गाँठो चाहिँ कहाँ कसियो त अब?
जनताको हातमा, नेपाली जनता, जनताले चाहेका छन्। पुरानाले काम गर्न नसक्ने भो, पुरानो गोरुले जोत्न नसक्ने भो भनेपछि नयाँ गोरु ल्याएर खडा गरिएको हो। यो नेपालीले बुझ्नुपर्छ। यदि होइन भने जसको कुनै परराष्ट्र नीति छैन, जसको कुनै अर्थनीति छैन, जसको कुनै चाहिँ शिक्षा नीति छैन, जसको कुनै चाहिँ सामाजिक नीति छैन, धार्मिक नीति छैन, यी कुरोमा यिनी बोल्न सक्दैनन्, भाग्छन् सोधेको कसैले, हँ, त्यो बोल्न सक्नु पऱ्यो नि त। देश बनाउँछु भन्ने मान्छे ए बनाऊ, तर हामीले मान्छेलाई हेर्दाखेरि उसको नीतिमा हेर्ने हो क्या। कसैलाई व्यक्तिलाई त्यो झिल्के मिल्के पपुलरको छ त्यो होइन, उसको नीतिमा हेर्ने हो। नीति के त? नीति केही पनि छैन। युक्रेनमा चाहिँ रुसले हात हाले जस्तो चिनले हात हालेपछि मात्रै अनि बल्ल चेत आउने हो नेपालीको।
फागुन 21 नजिकियो, अब चुनाव एकातिर लागिरहेछ, तपाईँहरू चाहिँ बहिष्कार बहिष्कार भनेर कुदिरहनु भएको छ, केही दबाब पार्न सक्नु भयो त? अब सेना पनि परिचालन भयो, सरकार पनि तयार भइसक्यो,
होइन, दबाब पार्ने भन्ने कुरा होइन, दबाब पार्ने भन्ने कुरो होइन क्या। मेरो कुरो के हो भने मैले पहिला पनि भनेको छु, अदालतमा विचाराधीन रहेको मुद्दा संसद पुनर्स्थापना गर भनेर अदालतमा मुद्दा परेका छन्। ती मुद्दा टुङ्गो नलगाइकन चाहिँ चुनाव गर्नु भनेको कानुनी रूपमा नै यो चुनावलाई मान्यता दिँदैनन् अन्तर्राष्ट्रिय समुदायले भोलि, अनि फेरि अर्को चुनाव गराउने।
अब यस्तो आइसक्यो। अब जुन सर्वोच्चको फैसला चुनावपछि गर्ने, जुन संसद पुनर्स्थापना विरुद्धको, अर्को जेनजी आन्दोलनको जुन छानबिन समितिको जुन आयोग छ त्यसको प्रतिवेदन पनि अब चुनाव पछाडि पेश गर्ने हिजो सरकार बोलिसक्यो, किन अब डाउट भएर?
यस्तो हो, यो चाहिँ होइन, यो हुनेवाला थियो, यो हुनेवाला थियो। यो किन हुनेवाला थियो भने हिजो जसले चाहिँ यो जेनजीको ब्यानरमा आन्दोलन गरायो, जेनजीको नाममा यहाँ भएका नवयुवा युवतीहरूको जुन राज्य सत्ताप्रति भएको वितृष्णा, यहाँ भएको भ्रष्टाचारप्रतिको आक्रोश, यो विसङ्गतिप्रतिको चाहिँ एउटा असन्तोष थियो, जुन त्यो पोक छचल त्यो भित्रभित्रै चाहिँ तयार भइरहेको थियो, त्यो पोखिने ठाउँ खोजिरहेको थियो र त्यसलाई एउटा जेनजीको ब्यानरमा पोखे। तर त्यो भित्री खेल अर्को थियो, किनभने यो देशका भौतिक संरचनाहरू जलाउनेहरू ती नवयुवाहरू होइनन्। किनभने जो मान्छे यो देशमा भ्रष्टाचार गर्नु हुँदैन भनेर त्यो आन्दोलनमा गएका थिए, त्यो भनेको देशलाई माया गर्ने मान्छे हो। कुरो बुझ्नुभयो? यो देशको सम्पत्ति कसैले चाहिँ हिनामिना गर्यो, अनियमितता गर्यो, यसलाई रोक्नुपर्छ भनेर जो मान्छे सडकमा निस्केका थिए ती मान्छे यो देशलाई माया गर्ने मान्छे थिए।
तर जो मान्छेले सिंहदरबारमा आगो झोसे, जो मान्छेले सांसद भवनमा आगो झोसे, जो मान्छेले सर्वोच्चमा आगो झोसे नि, ती मान्छे कदापि यो देशलाई माया गर्ने मान्छे होइनन्। कुरो बुझ्नुभयो? त्यस कारणले 23 र 24 गते भएका घटनाको रिपोर्ट सार्वजनिक भएपछि अहिले भएका कैयौँ उम्मेदवारहरू दोषी देखिनेवाला छन्। सार्वजनिक मिडियामा पनि हामीले कति ठाउँमा हेरिसकेका छौँ, प्रहरीले हजारौँ चाहिँ फुटेज जम्मा गरेर राखेको छ, तर यो सरकारले त्यो रिपोर्ट बाहिर निकाल्न दिँदैन। किन दिँदैन भने हिजो जुन शक्तिले यो देशमाथि आक्रमण गराएको थियो जेन्जीको ब्यानरमा, त्यही शक्तिले यो रिपोर्ट बाहिर आउन दिँदैन क्या। यिनी त खेताला हुन्न, यिनी त खेताला हुन्।
भनेपछि जलाउने र यहाँ सुन्नुहोस् न, सिंहदरबार जलाउने र गोली चलाउने दुवै दोषी देखिने भएकोले जुन यो प्रतिवेदन अहिले चुनाव अगाडि सार्वजनिक नगरेको हो, त्यसो भए
ए बाबा, दोषी सिंहदरबार चलाउने दोषी होइन, गोली चलाउने जति दोषी हो सिंहदरबार चलाउने त्योभन्दा बढी दोषी हो, बराबरको दोषी हो। जति अपराध त्यो गोली चलाउने आदेश दिनेले गरेको छ, गोली चलाउने त के भन्ने विचार उसले ड्युटी गरे हो, गोली चलाउन आदेश दिनेले गरेको छ, त्यति नै अपराध सिंहदरबारमा आगो झोस्नेले गरेको छ। र यो अचानक भएको घटना होइन। नेपालीहरूले बुझ्नुपर्ने कुरो के भने यो अचानक भएको घटना होइन। मैले बारम्बार भन्ने गरेको छु, 10 डिसेम्बरमा the grey Zone भन्ने पत्रिकामा यसको सम्पूर्ण रिपोर्ट निकालेको छ। यसको लागि फन्डिङ गरिएको छ। एनइडी र आइआरआईले नेपालमा पैसा पठाएको छ, 2021 देखि पैसा पठाएको छ, तालिम दिएको छ मान्छेलाई देश जलाउनको लागि। यो कसरी नेपालीले गरेको भन्ने? कुनै पनि यो देशलाई माया गर्ने नेपालीले यो देशको संरचना जलाउँछ? भोलि त्यो क्षति भए त हाम्रै पैसाले अब बनाउन पर्ला नि, कि आइएनजिओले दिन्छ यो देश बनाउनलाई पैसा? हो, त्यस कारणले हामीलाई गुमराहमा राखेर यो देश जलाइयो, केही युवा युवतीलाई मारियो, घृणाको राजनीति गरेर, उत्तेजनाको राजनीति गरेर, होइन? यिनले गरेर त गाली गलौज न हो, सुधार गर्ने कुरोमा त कसैले केही बोलेन। जब यो घटना भइसकेपछि ती युवा युवती जुन मागको लागि सडकमा गएका थिए ती मागहरू पुरा त यो सरकारले गरेन। यो आन्दोलन आह्वान गर्नेहरूले पनि यो माग पुरा गर्न पर्छ भनेर काहीँ बोलेको देखिएन। भनेपछि के थियो त यो? र एउटा जुन समूह थियो त्यो समूहले हरेक ठाउँमा जेल तोड्ने ठाउँमा पनि त्यही समूह पुगेका छन्, आज उम्मेदवार छन् ती मान्छेहरू। सांसद भवनमा जलाउने ठाउँमा त्यही समूहका मान्छे पुगेका छन्, आज उम्मेदवार छन् ती मान्छेहरू। सिंहदरबार अगाडि चाहिँ जलाएर नाच्ने मान्छेहरू आज भोट माग्दै हिँडेका छन् त्यही समूहमा। जब जेनजी आन्दोलनपछि मन्त्री परिषद बन्यो, त्यो मन्त्री परिषदमा गएका मान्छेहरू पनि त्यही समूहबाट चुनावमा उठ्न आउँदैछन्। र भनेपछि
रासोपा नेतालाई भन्नुभयो हो, जेनजी आन्दोलनमा त विशेष गरी रासोपाका नेता सांसदहरूको फुटेज बाहिरिरहेछ, उहाँहरूमाथि आरोप लाउनु भयो तपाईँले?
यो होइन, मैले आरोप होइन, प्रहरीले पक्राउ गरेका मान्छेहरू, प्रहरीले थुनेका मान्छेहरू चाहिँ पार्टीका चाहिँ जिम्मेवार मान्छेहरू थुनिरहेछ। यो आरोप मात्रै होइन, यो देखेको कुरो, यथार्थ कुरो होइन, हाम्रो आँखाले देखेको छ त होइन। अब किन यो भ्रष्टाचारको मुद्दा सम्बोधन भएन? हिजो त त्यहाँ त एक बिहानै गएर 24 गते बिहानै गएर चाहिँ यो सबैलाई चाहिँ लखेट्न पर्छ, 5 दिनमा यो भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ। म पनि समर्थनमा आएँ है भनेर बिहानै फेसबुकमा लेखेर, म सडकमा आएँ भनेर, समर्थनमा आएँ भनेर लेखेर चाहिँ सडकमा आउने सुशीला कार्की प्रधानमन्त्री आफै छिन्।
तर उहाँको काम चुनाव गराउने, उहाँको काम चुनाव गराउने।
अनि उहाँले किन कारवाही गर्नु भएन?
सेनालाई आज पनि भेटिसक्नुभयो जङ्गी अड्डा गएर, उच्च सतर्कता अपनाउनु।
होइन होइन,
अब चुनावमा जाने हो, जो भाँड भैलो गर्न आउँछ, विद्रोह गर्न आउँछ, तिनीहरूलाई सेनाले एक्सनमा लिने हो, करापझ्याप पार्ने हो, सिद्धिएन। अब
अब सेनाले करप झ्याप पार्ने भने चाहिँ के त? अब यो कुरोमा सेना विवादमा मुसिन्छ है। किन मुसिन्छ भने हिजो सिंहदरबार जल्दाखेरि मानवीय क्षति हुने भएर चाहिँ गोली चलेन भन्ने, अनि अब के सुशीला कार्कीले चाहिँ अब यो देशको नागरिकले गोली हान भन्नु खोजे? के हो रणनीति यिनीहरूको? हिजो भुरा उकास्ने नि यिनीहरू, हिजो सिंहदरबार जलाउने नि यिनीहरू, अनि आज फेरि नेपाली मार भन्ने,
उच्च सतर्क, गोली हान त भन्नुभएको छैन, उच्च सतर्क जे पनि हुन्छ।
यो कसको लागि गरिरहेको छ यिनीहरूले? अब अर्थ के त? उच्च सतर्कता भनेको त सेना परिचालन गर्नु भनेको त
सेना त पुगिसक्यो, फिल्डमा परेड खेलिरहेछ नि, होइन र? त्यहाँ चुनावी रणनीतिमा यहाँ सुन्नुहोस्, उहाँहरूका ती विभिन्न प्र्याक्टिसहरू आइसके, सेनाहरूको सशस्त्रहरूको चुनाव बिथोल्न आउनेलाई कसरी एक्सन लिने, कसरी गोली चलाउने, कसरी आफ्नो त्यहाँबाट निकाल्ने भन्ने त हेर्नुभयो होला नि त।
खेलिरहेछ, त्यही त परिचालन गर भन्नु उच्च सतर्कता। होइन, यो होइन, सुरक्षा फौजको नियमित काम कारबाहीहरू चल्नुपर्छ, त्यसमा अवरोध कसैले पनि पुर्याउनु हुँदैन।
त्यही अपनायो भने त दुर्घटना हुन्छ नि।
पहिलो सबैभन्दा हामी प्रश्न हुनुपर्ने कुरो है, त्यसमा कुनै विवादको कुरो भएन। अब जुन तपाईँले भन्नुभयो त्यो तरिकाले अब उच्च सतर्कता अपनाउनु भने त के त, कसको विरुद्ध उच्च सतर्कता अपनाउने होइन?
तपाईँहरू विरुद्ध जो चुनाव बिथोल्न खोज्छ उहाँहरू विरुद्ध,
अब मैले के गरेँ कसलाई म विरुद्ध लाग्नुपर्ने कारण के राज्य लाग्न पर्ने होइन?
जसले जसले चुनाव बहिष्कार गर्छ, जसले चुनाव बिथोल्न खोज्छ उहाँहरू विरुद्ध।
अचम्म कुरो। तपाईँले अझै कुरो बुझ्नु भएन क्या, यो चुनाव किन हुन हुँदैन भन्ने कुरो हो क्या। बहिष्कार भन्ने शब्द मैले कहीँ पनि प्रयोग गरेको छैन। मैले भनेको कुरो के हो भने यो चुनावको लागि मुद्दा परिरहेको छ अदालतमा, त्यो अदालतको टुङ्गो लगाऊ। जुन जेनजीको आवरणमा यो देशमाथि हमला भयो, त्यो हमलापछि संसद विघटन भयो, त्यो विघटन भएको संसद चाहिँ अब अर्को नयाँ संसदको लागि चाहिँ चुनाव गराउने भन्ने कुरो भयो। यसको मुख्य कारण के त जेनजीको आन्दोलन। यो चुनाव हुनुको मुख्य कारण जेनजीको आन्दोलन होइन हो। त्यो जेनजीको आन्दोलनमा को कोले अपराध गरे, त्यो गोली हान्न आदेश दिनेलाई नै लिएर आऊ, त्यो सिंहदरबार आगो झोस्नेलाई नै लिएर आऊ, त्यसलाई ल्याएर कोचन अनि गर चुनाव। चुनाव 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 भन्ने, अनि हिजो तिनै गोली हान्न आदेश दिनेहरू पनि चुनाव लड्न जाने, अनि हिजो तिनै सिंहदरबार जलाउन जानेहरू पनि अनि चुनाव लड्न जाने, भोलि तिनै सांसद भएर आउनु पनि फेरि हामीले मानिदिनु पर्ने। के अर्थ रह्यो यो चुनावको? अपराधीहरूलाई सत्तामा ल्याउन चुनाव गर्ने। अब त्यस कारणले जुन गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको छानबिन समिति छ, त्यो छानबिन समितिको प्रतिवेदन पहिला सार्वजनिक गरियोस्, त्यसपछि चुनावको कुरो हुन्छ।
25 दिन म्याद थपिसक्यो, अब म्याद थपिसक्यो, चुनाव पछि आउने।
अब यो त उनीहरूको यो योजनाबद्ध तरिकाले गरिएको हो कि मैले भन्ने भने यो सुरुदेखि नै फन्डिङदेखि योजनाहरू हरेक कुराहरू भएका छन् होइन। यो अहिले नेपाली जनतालाई भुलाउने खेलो मात्रै हो। यो चुनाव हुनु भनेको देश भड्खारोमा जानु हो होइन, भुङ्ग्रोमा जानु हो, यो बुझे हुन्छ नेपालीले होइन।
तर सबै दलहरू यहाँ सुन्नुहोस् न, जस्तो संसद विघटनको विरुद्धमा रिट हाल्ने काङ्ग्रेस एमालेहरू पनि चुनावमा पुगिसके, ओली गएर घर दैलो गरिरहेका छन्, भोट मागिरहेका छन्, नेकपा गइसक्यो, अन्य दलहरू गइसक्यो, रासोपाहरू गइसके भनेपछि अब त सिद्धिएन, चुनाव त हुने नै भयो नि।
अहिले चुनाव चुनाव भनेर उफ्रिरहेको छ होइन। ए बाबा यिनीहरू यता सुन्नु न, यो खेलको होइन, यो खेलको यो दुइटै पाटा छन्, यो खेलको दुइटै पाटा खेतालाहरू हुन्। कुरो बुझ्नुभयो? जस्तो हिजो केपी ओली, शेरबहादुर प्रचण्डहरूले चाहिँ विदेशीको गुलामी गरेर दलाली गरेर यो देशलाई यहाँसम्म लिएर आएको होइन। 2062 सालमा सन् 2006 अप्रिलको 20 तारिकमा एउटा समाचार आछ, गुगलमा पाइन्छ, खोजेर हेर्नुहोस्। यो देशको राष्ट्र प्रमुख, तत्कालीन समयका राष्ट्र प्रमुख राजा ज्ञानेन्द्रलाई जेम्स एफ मोरियाटी, त्यो बेलाको अमेरिकी राजदूत जेम्स एफ मोरियाटीले चाहिँ हेलिकप्टरमा झुन्डेर भाग्नु पर्ला भनेर धम्की दिँदाखेरि ताली बजाउने अपराधीहरू होइन यिनीहरू, यिनै अपराधी होइन। अनि त्यसरी हिजोदेखि विदेशीको खेताला बनेर काम गरेकाहरू बुढा भए, जनताले थुके तिनलाई, तिनका क्रियाकलापले जनता आजित भए भनेर अब नयाँ खेताला भर्ती गर्ने काम मात्रै हो। अपराधीको ठाउँमा अपराधी नै ल्याउने हो, अपराधी ठाउँमा राम्रो मान्छे ल्याउनु भए हामी स्वागत गर्थ्यौँ, अपराधीको ठाउँमा झन् अपराधी ल्याउने हो। यो कुरो लेखेर राख्नुहोस्।
तर जनताले स्वागत गरे, रवि बालेनमय भयो देशै,
जनताले स्वागत बुझेको छैन मान्छेले, मिडिया मेनिपुलेसन भने क्या त?
रापताप क्रेज हेर्नु,
ए बाबा 37 मिलियन डलर के 37 मिलियन डलर भनेको 370 लाख डलर चाहिँ मिडियालाई दिएछ। जनताको त दिमागै बुझिदिया छ, जनताको त दिमागै बुझिदिया छ।
जनताले त पाएका छैनन् नि समर्थन। हेर्नुहोस् न बालेन शाह, यहाँ सुन्नुहोस् न, मुकुलुङदेखि खुवालुङ पुग्दै गर्दाको भिड हेर्नुहोस्, यता गौरीशङ्कर दोलखाको काखैमा पुग्दै गर्दा हेर्नुहोस्, उता जनक जानकीको काखमा पुग्दा होस् या उता पश्चिम सुदूर पुग्दा होस्, हेर्नुहोस् मास रवि उहाँ बिरामी बाघ भनेका छन्, एउटा घाइते भएर खुट्टा दुखेको मान्छे जहाँ पुग्दा पनि क्रेज हेर्नुहोस्, जनता जनार्दन होइनन् र, त्यसलाई एक्सेप्ट नगर्ने।
बाबा यो भिड त जहाँ गए नि हुन्छ होइन। अब यो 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 होइन, यस्तो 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 मैले भनिनँ भने जनता जनार्दन हुन्, यो कुरोमा दुईमती विमति छैन। तर यो जनताको अहिले ब्रेन वास गरिएको छ डिजिटल माध्यमहरूद्वारा होइन। तपाईँलाई मैले फेरि दोहोऱ्याएँ, त्यो ग्रे जोनको रिपोर्ट हेर्नुहोस्, त्यहाँ स्पष्ट रूपमा भनिएको छ 37 मिलियन अमेरिकी डलर चाहिँ यहाँको मिडियाहरूलाई बाँडिएको छ। आज ठुला मिडियाहरूमा किन आउँदैनन्? सिंहदरबार जलाउने को हो? कहाँ गएको थिए पत्रकारहरू त्यो बेला? त्यो किन देखिँदैन? अरू बेला चाहिँ यिनले सुसुक्क जे भए पनि थाहा पाउँथे, अहिले थाहा पाउँदैनन्। किन थाहा पाउँदैनन् भने सब बिकेका छन्, सब बिकेका छन्। यो देशलाई अझै भड्खारोमा लाने चाहिँ खेल हो होइन। जस्तो एमसिसी पास हुँदै आयो, मैले अघि भने नि, राजालाई त्यसरी धम्क्याए, सहमति गर्न भनेर लाए, धोका दिए। यो चाहिँ लुटतन्त्रलाई लोकतन्त्र भनेर नामाकरण, गणतन्त्र भनेर नामाकरण गरे। अहिले देखियो हामीले के तन्त्र रहेछ यो, होइन? अब त्यसले चाहिँ एमसिसी ल्यायो, नागरिकता विधेयक ल्यायो। अब एसपिपी भन्ने सम्झौता गर्नको लागि नेपालमा उसलाई चाहिँ साम्राज्यवादलाई एउटा राम्रो भरपर्दो टिम चाहिएको छ, उसको दलाली गर्ने। त्यो दलाली गर्ने टिमलाई अगाडि लिएर आउनको लागि यो 2021 देखि यसको तयारी भएको छ, मिडियालाई पैसा बाँडिएको छ। त्यसरी जाँदै गएर एउटा देशमाथिको हमला भन्छु म चाहिँ, यहाँका नवयुवाहरूमा भएको आक्रोशलाई प्रयोग गरेर देशमाथि नै हमला गरेर अहिले एसपिपीको लागि बाटो खुलाउने काम भइरहेछ। अब यसको तपाईँले कसरी बुझ्न सक्नुहुन्छ? हामीसँग राम्रो सम्बन्ध राखिरहेको चिनले अहिलेसम्म नबोलेको चिनले बोल्यो, अब चिनले बोल्न थाल्यो। भोलि यही स्थितिमा गयो भने चिनले हात हाल्छ नेपालमा, अनि गर्ने के? अनि गर्ने के? त्यो क्रेजले हुन्छ? हँ? अनि लङ्गडो खुट्टा देखाएर नाटक गरेर हुन्छ?
दुई तिहाईले हुने सरकार चलाउने, देश विकास गर्ने।
हे तेरि तपाईँ कहाँ कुरो गरिरहनु? सरकार चलाउने, मेरो कुरो सुन्नुहोस् अब है, होइन मेरो कुरो सुन्नुहोस्।
फागुन 5 गते पछिल्लो योजना कार्यदिशा आउँदैछन्।
अब योजना कार्यदिशा छोडिदिनुहोस् एकदिनलाई। देश चल्नको लागि एउटा आन्तरिक कुरा हुन्छ, एउटा बाह्य कुरो हुन्छ। यो देश विदेशीको चाहिँ खेल मैदान बनिसक्यो, अनि यहाँबाट चाँडा चिल्ला कुरा गरेर हुन्छ? हँ? आजका राष्ट्रपतिहरूलाई प्रधानमन्त्रीहरूलाई चाहिँ राजदूतले आदेश दिन्छन्, अनि यिनले हामीले देश चलाएको छौँ भन्ने, हामीले देख्दाखेरि हामी स्वतन्त्र छौँ, नेपाली सार्वभौम छ भन्ने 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 लाग्यो होला तपाईँहरूलाई, तर यो देशको नीति व्यवस्था सिस्टम नेपालीको हातमा छैन। यदि नेपालीको हातमा ल्याउने हो भने नेपालीले पृथ्वी पथमा जानुपर्छ। कुरो बुझ्नुभयो? त्यहाँ हाम्रो परराष्ट्र नीति पनि छ, त्यहाँ हाम्रो अर्थनीति पनि छ, त्यहाँ हाम्रो हरेक नीति छ।
पृथ्वी पथमा भएको राप्रपा पनि त चुनावी मैदानमा छ नि, किन जहाँ उठ्यो ती हार्छ? किन जमानत जफत हुन्छ प्राय नेताहरूको?
अब राप्रपाले केही कुराहरूमा कमजोरी गरेको कारणले गर्दाखेरि त्यो भइरहेको। मान्छेले अहिले चाहेका छन्, जनताले अहिले राजालाई चाहेका छन्, राजालाई खोजिरहेछन् है। तर यो खोजिरहँदा पनि राप्रपाले जुन तरिकाले चाहिँ जनता माझ गएर त्यो कुरो बुझाउन पर्ने थियो त्यो अनुसारले राप्रपा नपुगेको भन्ने मलाई चाहिँ लाग्छ है। जुन तरिकाले अहिले आक्रामक शैलीमा चाहिँ यो डिजिटल माध्यमद्वारा अहिले प्रचार गरिरहेछ यी नयाँ बनाउँदाहरूका विभिन्न छद्मवेशीहरू छन् विभिन्न, होइन, ती सब एकै हुन्, तिनको नाभि एकै हो, नाभि एकै ठाउँमा जोडिया छ र यिनले विभिन्न आवरणमा मान्छेलाई चाहिँ ब्रेन वास गर्ने काम गरिरहेछन्। र यो भन्दै गर्दाखेरि पुराना राम्रो भन्न खोजेको चाहिँ होइन है, फेरि पुरानाले गलतै गरेको हो, त्यही एउटा न्युलाई देखाएर आज देशलाई झन् ठुलो भड्खारोमा लैजाने चाहिँ तयारी भइरहेछ। र यसको पहिलो जग चाहिँ यो चुनावले हाल्छ। हेर्नुहोस्, अहिलेसम्म जति भत्ताभुङ्ग भएको छ भइ नै सकेको छ। यो भत्ताभुङ्ग भइसकेर त अब हामीले सकार्न सक्ने अवस्था त छैन, अब यसलाई सुधारेर जाने हो। तर योभन्दा पनि बढी भत्ताभुङ्ग बनाएर लाने चाहिँ स्थितिमा आज देशलाई लए।
भनेपछि ओली, देउवा, प्रचण्डहरूलाई नि देश चलाउन दिनु पर्थ्यो होइन?
त्यसरी नबुझौँ, त्यसरी नबुझौँ। मेरो बुझाइ के हो भने यो देशमा निर्दलीय प्रजातन्त्र हुनुपर्छ। हामीलाई यो जिल्लाभन्दा बढी पार्टी आवश्यक छैन। कुरो बुझ्नुभयो? प्रजातन्त्र पार्टी बिना पनि हुन्छ। जसरी अहिले चुनाव चुनाव भनिरहेको छन्, यो चुनावमा सबै मान्छे स्वतन्त्र उठ न, राम्रो मान्छे जनताले छानिदिइहाल्छ नि। पार्टी किन चाहियो यिनलाई? अपराधीलाई चाहिन्छ पार्टी। त्यो सङ्गठनको बलमा अपराध गर्नलाई, आफ्नो अपराध लुकाउनलाई चाहिन्छ पार्टी। राम्रा मान्छेलाई पार्टी चाहिँदैन, इमान्दार मान्छेलाई पार्टी चाहिँदैन। त्यो भ्रष्टाचारीलाई आफू भ्रष्टाचारबाट जोगिनलाई चाहिएको छ पार्टी आज।
होइन, 7 सालदेखि दलीय व्यवस्थामा छ देश, केही समय अब पञ्चायत भयो होला के भयो होला आफ्नै ठाउँमा छ होइन। झन् त्यसरी त विद्रोह भइगयो नि, यत्रो दल छन्, यत्रो सङ्गठन छन्, यत्रो कार्यकर्ता छन्, कमिटी छ, जिल्ला अफिस छ, सङ्गठन।
अनि यिनको फाइदा चाहिँ के त भने क्या छन् भनेर फाइदा के? यिनले दिएको हामीलाई आउटपुट चाहिँ के दिए त? यो दलले हामीलाई जनतालाई दिएको राम्रो चिज के हो त्यो बताइदिनुहोस् न। हँ, खालि प्रजातन्त्र प्रजातन्त्र बोल्न पाएको छ भनेर आजको दिनमा पनि राजालाई गाली गरेर यिनको राजनीति चल्छ अब। हँ, विदेशीलाई ल्याएर विदेशीको गोडा मोलेर दूतावासमा गएर सल्लाह गरेर, हँ, कोही भुटानीकरण गर्छु भन्दै हिँड्छन्, हँ, कोही एमसिसी पास गराउँदाखेरि घाँटीका नसा फुल्लाउँछन्।
त्यो बेला त यिनीहरू सबै मिल्छ, एकै ठाउँमा आउँछ त।
तर ओलीले भनिदिए
तर किन यो देशको चाहिँ सांसदमा यो देशको राष्ट्रिय सुरक्षाका कुराहरू हुँदैनन्, यो देशको अर्थतन्त्र उकास्ने कुराहरू हुँदैनन्, यो देशमा उत्पादन बढाउने कुराहरू किन हुँदैनन्? यिनले किन गर्न सक्दैनन्?
होइन, यी नेताहरूले देशको लागि के दिए भन्दै गर्दा ओलीले पनि हिजो अब्जेक्सन जनाए, 240 वर्ष चाहिँ राजाले के गरे, यो बाटो बनेको थियो भने त्यहाँ भोट माग्नु जाँदै गर्दा।
अब यस्तो हो क्या, यो कुरोलाई कसरी बुझ्नुपर्छ भने 240 वर्ष अगाडिको विश्व कस्तो थियो होइन, अब अहिले विश्व कुन अवस्थामा पुग्यो त्यसलाई हेरौँ, त्यो बेलाको भूराजनीति हेरौँ, अहिलेको भूराजनीति हेरौँ, त्यो बेलाको विकास हेरौँ, अहिलेको विकास हेरौँ। 17 सालमा नेपाल कस्तो थियो, 28 सालमा नेपाल कस्तो थियो, आज नेपाल कस्तो छ? अनि राजाले के गरे भन्ने प्रश्न त्यहाँ खोज्नुहोस् न, के देखिन्छ त? त्यत्र कल कारखाना कसले बनाइदिए? उत्पादन हुन्थ्यो देशमा। जब तपाईँसँग उत्पादन हुँदैन, तपाईँको अर्थतन्त्र कमजोर हुन्छ, तपाईँ परनिर्भर हुनुहुन्छ। आज नेपालमा त्यही भइरहेछ, आज नेपालमा त्यही भइरहेछ। जस्तो एमसिसी पास गराउने बेलामा एउटा चाहिँ विदेश मन्त्री आएर चाहिँ यहाँ थर्का होइन, यहाँ धम्काएर तेरो आइएमएफको विश्व ब्याङ्कको चाहिँ ऋणहरू बन्द गरिदिन्छु दिँदिनँ भनेर थर्काएर एमसिसी पास गर्न होइन, त्यो त हाम्रोभन्दा उसको बढी इन्ट्रेस्ट रहेछ भन्ने कुरो प्रश्न हुँदैन त्यसरी। जस्तो के अरे जर्नल फिलिप भन्ने त्यो बेलाको इन्डो पेसिफिक कमान्डको चाहिँ जर्नल फिलिप भन्ने नेपाल आएर चाहिँ यहाँ आएर सेनासँग कुरो गरेर सबैसँग कुरो गरेर होइन, त्यो किन गर्नु पर्यो? हामी त असंलग्न परराष्ट्र नीति अपनाउँछौँ, हामी कसैसँग पनि संलग्न हुँदैनौँ भनिरहेछौँ। अनि यिनले खालि प्रजातन्त्र, लोकतन्त्र, के तन्त्र भन्ने देशको नीति भन्ने कुरो चाहिँ हुँदैन, स्तम्भ भन्ने कुरो, खम्बा भन्ने कुरो चाहिँ हुँदैन। नेता त 5 वर्षमा फेरिएला अर्को आउला, एउटा जाला अर्को आउला, तर नीति त बदल्न पर्यो नि।
होइन, अब राज संस्था या राजालाई नारायणहिटी छिराएर शिरपेच राजदण्ड चाहिँ कसले दिने हो त? अब काङ्ग्रेसले स्वीकार्दैन, एमाले स्वीकार्दैन, रासोपाले स्वीकार्दैन, अब राप्रपालाई जनताले भोट दिँदैन, अब राजा चाहिँ कसले फिर्काउने त यहाँ?
एउटा कुरो कस्तो छ भने हरेक समय जब राजाको मुद्दा बलियो हुँदै जान्छ होइन, राजाको मुद्दा बलियो हुँदै गएपछि एकवटा एकवटा यहाँ वितण्डा मचाउने काम हुन्छ। जस्तो अहिले जुन नयाँ भनेर खोलिएको पार्टी छ, यो राज संस्थाको मुद्दाबाट नेपालीलाई भड्काउनलाई खडा गरिएको टिम हो। यति कुरो बुझ्नुहोस्। त्यहाँ एनजिओ आइएनजिओको वर्चस्व छ। अब एनजिओ आइएनजिओले कसको लागि काम गर्छ त्यो मैले भनिराख्न परेन, त्यो सबैलाई थाहा छ है। मैले के भन्छु भने त्यो एनजिओ आइएनजिओमा नि काम गर्ने सामान्य मान्छेहरू होइन क्या, त्यो तल्लो स्तरमा काम गर्ने सामान्य मान्छेहरू होइन कि जो मान्छे एनजिओ आइएनजिओ चलाएर साहु भनेर हाकिम भनेर बसेका छन् त्यस्ता मान्छेहरूले विशुद्ध विदेशीको काम गरिरहेछन्। आज त्यस्ता मान्छेहरूले नीति नियम बनाइरहेछन्, त्यस्ता मान्छेहरूको चाहिँ चलनमा, त्यस्ता मान्छेहरूको चाहिँ पछि आएर चाहिँ हामी हिँडिरहेछौँ, नेपाली हिँडिरहेछन्। अनि हामी कहाँ पुग्छौँ? खै यहाँको मौलिकता? चुनाव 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 भनेको छ, चुनाव भनेको छ, चुनाव भनेको छ, चुनाव भएपछि उत्पातै हुन्छ भनेको छ। चुनाव लड्न आउनेहरू त खै कोही गाई बेच्न पर्छ भन्छ, कोही गाई काट्न पाउनु पर्छ भन्छ, कोही अहिलेसम्म मन्दिर नदेखेकाहरू अहिले मन्दिर मन्दिर धाउँदै हिँड्छन्। यिनलाई केले बनायो त्यो मन्दिर धाउन पर्ने हो? नेपालीको ब्रेन वास गर्नको लागि। किनभने नेपाली जनताले यो देशमा राष्ट्र प्रमुखको रूपमा राजालाई र यो देशलाई धर्मसापेक्ष राष्ट्रको रूपमा देख्न चाहेका छन्। बहुसङ्ख्यक नेपालीले, केही मान्छे होलान् विदेशीका कलो खाएका होइन, उसका निम्ति काम गर्ने मान्छे छन्, त्यस्ता मान्छेहरूले जनता भड्काइरहेछन्।
तर मनमा एउटा आस्थाको प्रतिबिम्बको रूपमा अब सनातनी हिन्दू धर्म, किराँत बौद्ध सहितको राज्य चाहने मान्छेले किन फ्लोर क्रस गरेर भोट दिन्छन् त फेरि?
मैले अघि भन्न भने क्या, सामान्य मान्छेलाई पार्टी चाहिएको छैन, उसलाई आफ्नो बिहान बेलुका हात जोडेर खान परेको छ, हातमुख जोड्न परेको छ, उसलाई कुनै पनि पार्टीसँग सम्बन्ध छैन। अब अहिले प्रविधिको जमाना छ, प्रविधिको युग छ, हरेक कुरालाई चाहिँ त्यहाँ चाहिँ मिडियाद्वारा मेनुपुलेट गरिएको छ। अस्ति भर्खर मैले एउटा सुनेको थिएँ, एउटा सूचना मबाट आइपुगेको थियो, नेपालगञ्जमा चाहिँ अमेरिकन यो के अरे यो एम्बेसीले कन्टेन्ट क्रिएटर भनेर तालिम दिएको छ। नेपालीको कसरी दिमाग भुट्ने, कस्तो बनाउने त अब भनेर तालिम दिएको छ।
त्यो त फेसबुकमा कसरी भ्युज धेरै ल्याउने के गर्ने भन्ने आइरहेको थियो।
होइन, अब कन्टेन्ट क्रिएटर भनेर तालिम दिएको छ। अब त्यो अमेरिकनलाई यहाँ आएर कन्टेन्ट कसले बनाउँछ, के बनाउँछ, किन चासो पर्यो? उसको इन्ट्रेस्ट नभए भए गर्छ,
होइन, त्यत्रो सेलिब्रेटी कलाकार जम्मै गएका छन् नि त्यहाँ।
जान्छन् त नि, बिक्ने नै चाहिँ सेलिब्रेटी कलाकार त हो नि।
सामान्य मान्छेलाई के चासो सर? मैले भन्नु सामान्य मान्छेलाई मतलबै छैन क्या। सामान्य मान्छेले देशमा शान्ति चाहन्छ, देश रहिरहोस् त्यो चाहन्छ। तर जो सेलिब्रेटी भनेका छन्, कलाकार भनेका छन्, यिनलाई न देशको माया छ।
राष्ट्रको गहना माया हुन्न, कलाकार राष्ट्रको गहना होइन, सेलिब्रेटीहरू।
गहना अब कसरी गहना भन्ने? अब गहना त गहनाको ठाउँमा बस्नु पर्यो नि। गहना भने के? त्यसलाई सजाइने ठाउँ हुन्छ गहनाको। अनि राष्ट्रको गहना भन्ने अनि मान्छेको दिमाग भुटिरहने मिडियाद्वारा चाहिँ दुई चारजना मान्छे पपुलर भएको छु भनेर मान्छेको चाहिँ दिमाग भुटिरहने, यिनका नैतिकता खै? गहना हुन नैतिकता चाहियो नि। त्यो नैतिकहीनलाई कसरी गहना मान्ने? जो आफ्नो ठाउँमा बस्छ त्यसलाई गहना मान्ने हो क्या। राष्ट्रको गहना कलाकार भने त कलाकारिता गरेर बस्छ न। कलाकारलाई किन कन्टेन्ट क्रिएटर बन्नु पर्यो? कलाकारलाई किन चाहिँ फलानो चिलानो पार्टीको चाहिँ सांसद बन्नु पर्यो? किन प्रचार गरेर हिँड्नु पर्यो? कलाकार बन्न न हो।
होइन, संविधानले दिएको उता उपयोग गर्न पाइहाल्यो नि, कलाकार नेता बन्न नपाउने भन्ने छ र।
हो हो नेपालीले मार खाने हिँडेर हो, नेपालीले मार खाने हिँडेर हो। आफूलाई अप्ठ्यारो परेपछि चाहिँ संविधान आफूले गर्न पाएपछि जे जे गर्न पाए नि हुन्छ, राम्रो होइन। अब अप्ठ्यारो परेपछि संविधानको याद आउँछ नेपालीले, अप्ठ्यारो परेपछि चाहिँ संविधानको याद आउँछ क्या। अनि के दिएको छ यो संविधानले साधारण मान्छेलाई? साधारण मान्छे लुटेका छन्। यो संविधानले आज देशमा द्वन्द्व निम्त्याउँदैछ। यो संविधानले आज नेपाली नेपाली बिच विभाजित गरिरहेछ। अनि संविधान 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 भन्दा नि संविधान ठुलो कि देश ठुलो? यदि यो देशमा लाई भड्खारोमा हाल्छ भने च्यात्न पर्छ त्यस्तो संविधान।
ए संविधान च्यात्यो फाल्यो भने त देशै रहँदैन भन्ने कुरा आयो नि होइन र?
कसले भनेर रहँदैन भनेर
अस्ति जेनजी आन्दोलनको बेला त्यही भएर संविधान जोगाएको होइन सर।
कसले भनेको थियो?
सुदन गुरुङहरू भनिरहेको थिए, जेनजीका लिडरहरू, यत्रो जेनजी मुभमेन्टका अब कमान्डरहरू होइन सुदन गुरुङहरू।
अब एउटा कुरो कस्तो हो भने नेपालमा सबैले बुझ्न पर्ने कुरो, नेपालीले बुझ्न पर्ने कुरो चाहिँ के हो भने कसले के भने हामी पछाडि कुद्छौँ क्या। त्यो कुरोमा कति चाहिँ सत्यता छ, त्यो कुरो हो होइन कसैले नै बुझेन। यहाँ हल्ला गरे, मिडिया मेनुपुलेट गरे, यिनै कलाकार सेलिब्रेटी आफ्नो पपुल्यारिटीको चाहिँ प्रयोग गरेर मान्छेलाई चाहिँ डाइभर्ट गराए। र यो डाइभर्ट गराउनुको कारण के हो भने अहिले यो जुन चुनाव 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 भनिरहेको छ, यहाँ अर्को ठुलो खेलतिर चाहिँ नेपालीको ध्यान नखिचियोस्, उनीहरूले के गर्न लागेको छन् त्यो कामतिर नेपालीको ध्यान नखिचियोस् भनेर त्यसरी चाहिँ नेपालीले डाइभर्ट गराइरहेको हो।
होइन, राज संस्था फिर्काउने गाँठो चाहिँ कहाँ कसियो त अब?
जनताको हातमा, नेपाली जनता, जनताले चाहेका छन्, जनताले चाहेका छन्, जनताले चाहेका छन्।
जनताको हातमा मनमा त बालेन रवि भइसक्यो नि।
यही त हिजोका पुरानाहरूले गर्न नसक्ने भएर नयाँ खडा गरिएको हो के। पुरानाले काम गर्न नसक्ने भयो, पुरानो गोरुले जोत्न नसक्ने भयो भनेपछि नयाँ गोरु ल्याएर खडा गरिएको हो। यो नेपालीले बुझ्नुपर्छ। यदि होइन भने जसको कुनै परराष्ट्र नीति छैन, जसको कुनै अर्थनीति छैन, जसको कुनै चाहिँ शिक्षा नीति छैन, जसको कुनै चाहिँ सामाजिक नीति छैन, धार्मिक नीति छैन, यी कुरोमा यिनी बोल्न सक्दैनन्, भाग्छन्। सोधेको कसैले त्यो बोल्न सक्नु पऱ्यो नि त। देश बनाउँछु भन्ने मान्छे ए बनाऊ, तर हामीले मान्छेलाई हेर्दाखेरि उसको नीतिमा हेर्ने हो क्या। कसैलाई व्यक्तिलाई त्यो झिल्के मिल्के पपुलरको छ त्यो होइन, उसको नीतिमा हेर्ने हो। नीति के त? नीति केही पनि छैन। नेपालीलाई कसरी एकताबद्ध गर्छौ? समाज त बाँडिसकेको छ, ती भाँड्ने मान्छेहरूको जमात बढ्दै गएको छ। अनि के अन्तिममा उही युक्रेनमा चाहिँ रुसले हात हाले जस्तो चिनले हात हालेपछि मात्रै अनि बल्ल चेत आउने हो नेपालीको?
अब फागुन 1 नजिकिँदैछ, जुन राजा झापाबाट काठमाडौँ आउने कुरा पनि छ। यो सामाजिक सञ्जाल न्यालले गर्दा राजाको लागि भव्य स्वागत गर्ने तयारी भनिएको छ, कतिको तयारी छ तपाईँहरूको?
तयारी अब यो कुनै साङ्गठनिक हिसाबले गरिएको तयारी होइन, एउटा नेपाली बनेर हामीले अब नेपाली बनेर मात्रै नेपाली बनेर होइन, कसको के आस्था छ, कसको के विचार छ त्यो छोडिदिनुहोस्, त्यसलाई एकछिन साइडमा राख्नुहोस्। सबैभन्दा पहिला हामी नेपाली हो र यो नेपालको आज पनि नेपालको मियो राजा ज्ञानेन्द्र हो। यति कुरो लेखेर राख्नुहोस्, यति कुरो बुझ्नुहोस्। हिजोको दिनमा यदि राजा ज्ञानेन्द्रले यो देश छोडेर गए भए यो देश आज विलय भइसक्थ्यो होला। राजालाई धोका दिए, यहाँका दल नामक दलालहरूले धोका दिए, एउटा ठाउँमा राख्यो, तर पनि राजा एउटा आस्थाको केन्द्र हो। आज पनि राजा भनेको यहाँको आस्थाको केन्द्र हो। त्यस कारणले सम्पूर्ण नेपाली त्यहाँ राजाको स्वागतको निम्ति उपस्थित हुनेछन्, उपस्थित हुनेवाला छन् होइन। यो कसैले बोलाइएको, कसैले तयारी गरिएको, कसैले आइजे जा भन्ने कुरो होइन क्या।
यो देश बुझ्न पर्यो पहिला सुरुमा, यो देशको उत्पत्ति कसरी भएको छ त्यसरी बुझ्न पर्यो क्या। हामीले कसले के भन्छ हेर्ने होइन क्या, हामीले आफूले आफूलाई बुझौँ न, म को हो त्यो चिनौँ न, मेरो मौलिक परम्परा सभ्यता के हो त्यो चिनौँ न। हामीले अरूलाई केही भन्नै पर्दैन नि। अर्काले त आफ्नो आफ्नो स्वार्थको लागि लडाउँछ, नेपाली नेपाली लडाइन्छ, केही मान्छे लालचमा पर्छन्, तिनका पछि लाग्छन्। तर हामीले बुझौँ न त हामी को हो। यसरी बुझ्दै जाने भने नेपालको इतिहासलाई हामीले हेर्दै जाने हो भने नेपालको स्थायित्व, नेपालको विकास, नेपालको चाहिँ प्रगति, उन्नति एकीकरणको लिगेसीमा जानुमा नै छ।
होइन, कति जति चाहिँ उपस्थित होला नि त स्वागत गर्नको निम्ति?
त्योभन्दा बाहिर बसेर नेपालको विकास खोज्नु, अब पश्चिमाको पछि लाएर चाहिँ हामी चाहिँ स्वतन्त्र भयौँ भन्नु होइन, त्यस्ता कुराहरू आफैले बन्चरो हान्ने हो। तपाईँको हिजो पश्चिमी सभ्यतामा क्रूर दमन भइरहँदाखेरि त्यहाँ जाति जातिबिच, काला जाति र गोरा जातिबिच दमन भइरहँदाखेरि यो देशमा जसलाई जनताले रोज्छन् त्यसलाई कज्याइदिनु भनेर भन्थे यहाँका राजाहरूले। त्यो भने के? जनताले छानेको मान्छेलाई चाहिँ मन्त्री बनाऊ भने होइन। अनि के यिनले ल्याएर डेमोक्रेसी भनेपछि चाहिँ राम्रो हुने, यहाँबाट भनेको कुरो चाहिँ हाम्रो आफ्नो मौलिक शब्दमा भनेपछि चाहिँ त्यो नराम्रो हुने हो र? होइन नि। हो, त्यो भएर मैले फेरि पनि भन्छु, नेपालको स्थायित्व, नेपालको भविष्य, नेपालको उन्नति प्रगति पृथ्वी पथमै छ। यो दल धेरै खोलेर उही झुन्ड बढाउने मात्रै हो, खेताला बढाउने मात्रै हो। त्यसले हामीलाई दिएको आउटपुट केही पनि छैन, विचार फरक कसैको पनि छैन। हेर्नुहोस्, त्यो राप्रपाको थोरै अलिकति भिन्न हो होइन। आज पनि नयाँ भन्नुहोस् पुराना भन्नुहोस्, यिनलाई यही संविधान चाहिएको छ। यो संविधानमा एउटा खोटो पनि लाउनु हुँदैन यिनीहरूलाई, यो संविधान यिनले चलाउनै मिल्दैन, त्यो मालिकको आदेश छ नि त। संविधान हो, त्यो नेपालीले बनायो होइन, विदेशबाट ड्राफ्ट बनेर आएपछि यहाँ ताली बजाएर पास गरे हुने यी अपराधीहरूले होइन। हो, त्यस कारणले यिनलाई त्यो संविधान चलाउन चाहिँ हुँदैन होइन। बरु देशै सिधोस्, बरु भुटानीकरण गरौँ, सिक्किमीकरण गरौँ, जेसुकैकरण गरौँ, यिनलाई मतलब छैन। यो संविधान चाहिँ जोगाइराख्न पर्छ भने त्यो चाहिँ नेपालको यहाँको मौलिक आवाजभन्दा पनि त्यो चाहिँ बाहिरबाट आएको लादिएको आवाज हो।
होइन, राजाको स्वागत त्यसो भए भव्य रूपमा हुन्छ फागुन 1मा?
हुन्छ हुन्छ हुन्छ, भव्य रूपमा हुन्छ। मलाई जहाँसम्म लाग्छन् नेपाली भनेर गर्व गर्ने मान्छेहरू चाहिँ त्यहाँ उपस्थित हुन्छन्, म नेपाली हो भन्ने मान्छेहरू त्यहाँ उपस्थित हुन्छन्, अथवा म फलानो हो, म ढिस्कानो हो, म फलानो पार्टी, म ढिस्कानो पार्टी, म ढिस्कानो जाति, अथवा म फलानो क्षेत्रको, म ढिस्कानो क्षेत्रको भन्ने मान्छेहरू त्यहाँ नआउलान् होइन। किन उनको दिमागमा त्यो विष भरिएको छ क्या। उनलाई नेपाली भन्दा पहिला कम्युनिस्ट बन्न रहर लाग्छ, नेपाली भन्दा पहिला काङ्ग्रेस बन्न रहर लाग्छ, तिनलाई नेपाली भन्दा पहिला अब के के अरू थरी छन् त्यो बन्न मन लाग्छ होइन। तर नेपाली हो म भनेर यिनले भन्न किन सक्दैनन्? जुन दिन नेपालीले म चाहिँ नेपाली हो, नेपाली हो, त्यसपछि मेरा अरू कुराहरू हुन् भनेर बुझ्छन्, त्यो दिन राजालाई गद्दीमा कसैले ल्याएर राख्नै पर्दैन, जनताले आफैले ल्याएर राख्छन्, जनताले आफैले ल्याएर राख्छन्
होइन, त्यो उपस्थित मासले राष्ट्रिय राजनीतिमा के प्रभाव पार्छ त? फागुन 1मा जुन एयरपोर्टमा राजालाई स्वागत गर्न जान्छ नेपाली जनताहरू, राजा समर्थक शुभचिन्तकहरू, त्यसले राष्ट्रिय राजनीतिमा केही असर छ, प्रभाव छ?
होइन। मासले एउटा राजा समर्थक नभन्नुहोस् क्या, यो राष्ट्रको समर्थक भन्नु क्या। तपाईँहरू यही कुरोमा मार खान्छ क्या, राजावादी रे राजा समर्थक। राजा समर्थक हुँदैन क्या, राजा सबैको साझा हो, राजालाई समर्थन नगर्नेको पनि राजा हो।
तर जाने त समर्थकहरू मात्रै हो नि, त्यहाँ रवि बालेनहरू जान्छन्, ओली देउबाहरू।
सबै जान्छन्, उनका मान्छे जान्छन्, उनका मान्छे जान्छन्, कुरो बुझ्नु भएन? उनीहरू आफै स्वयं नआउलान् होइन। एउटा हिजोको दिनमा गरेका उनका क्रियाकलापहरूले त्यसलाई त्यहाँ टेक्ने नैतिक धरातल पनि छैन, तर उनका मान्छे त्यहाँ पुग्छन्। त्यसकारण राजा सबैको राजा हो, देशको राजा हो र संसारभर छरिएर रहेका सनातनीहरूको राजा हो। त्यसकारण को आयो को आएन महत्त्वपूर्ण कुरो होइन क्या।
तर यहाँ
घरमा तपाईँको झगडा पर्यो, सुन्नुहोस् सुन्नुहोस्, घरमा तपाईँको झगडा पर्यो, तपाईँहरू 5 भाइ हुनुहुन्थ्यो, तपाईँको घरमा झगडा पर्यो, एउटा भाइ पूर्व फर्किने, अर्को भाइ पश्चिम फर्किने, अर्को भाइ उत्तर फर्किने, अर्को भाइ दक्षिण फर्किने गरेर चाहिँ अनि एउटा भाइको मात्रै बाउ हो भनेर बाउलाई त्यसरी गरेर मिल्छ?
सुन्नुहोस् न, यहाँ त भिड।
बाउ त सबैको बाउ हो नि। हो, त्यसै गरी राजा भनेको राष्ट्रको अभिभावक हो, सबैको साझा हो। यो कुनै दल विशेषको, कुनै सङ्घ संस्थाको होइन, सारा नेपालीको राजा भएको कारणले गर्दाखेरि मलाई लाग्छ त्यहाँ धेरैभन्दा धेरै नेपालीहरू लाखौँको सङ्ख्यामा राजालाई स्वागत गरेर उपस्थित हुनेवाला छन्।
हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब भन्न पर्ने कुराहरू बाँकी छैनन्, हेर्नुहोस् मलाई जहाँसम्म लाग्छ, तैपनि म केही कुराहरू नेपालीलाई स्मरण गराउन चाहन्छु।
आज हामी जुन व्यवस्थामा चलिरहेछौँ, जसलाई हामीले प्रजातन्त्र भनिरहेछौँ, जसलाई हामीले लोकतन्त्र भनिरहेछौँ, यो विशुद्ध दलीय सिन्डिकेटमा चलेको दलीय सिन्डिकेट दलाली तन्त्र हो। यहाँ यो सिन्डिकेटभन्दा बाहिरको मान्छेलाई यिनले नेपाली नै स्वीकार गर्दैनन् है। जसरी अहिले यो लडाइँ नयाँ र पुराना उमेर समूहको नाममा चाहिँ विभाजन गरिरहेछन्, यो नेपालीलाई विभाजन गर्ने खेलो मात्रै हो। पहिला दलको नाममा गर्थे, धर्मको नाममा गरे, जातिको नाममा गरे, क्षेत्रको नाममा गरे, वर्गको नाममा गरे, लिङ्गको नाममा गरे, अहिले उमेरको नाममा गरेका छन्, अब नयाँ र पुराना भनेर गरेका छन्। यो नेपालीलाई विभाजन गर्ने तन्त्र हो, यो नेपालीलाई विभाजन गर्ने व्यवस्था हो। र यो व्यवस्थाले हरेक ठाउँमा चाहिँ विदेशीलाई खेल्ने ठाउँहरू, लुपहोलहरू छोडिदिएको छ। त्यस्ता ठाउँबाट आएर आज विदेशीले खेलिरहेका छन्। आज हामी असंलग्न परराष्ट्र नीति अपनाउने देश, आज हाम्रो छिमेकी देशले चाहिँ कि मित्रवत व्यवहार गर, मित्र जस्तो भएर बस्छ, कि भनी सजाय भोग्न तयार हो भनेर आज बोल्न थाले, लेख्न थाले। यो कसको कारणले? यही तन्त्रको कारणले होइन, यही तन्त्रमा भएको यो दलाली तन्त्रको कारणले होइन। यिनले यतिसम्म दलाली गरे कि देशै बरु नरहोस् तर मालिकको त्यो हन्डी खाएको चाहिँ नुनको सोझो गर्नुपर्छ है भनेर यिनले छोडेनन्। त्यसकारण म नयाँ पुराना सबै दलका नेताहरूलाई र सम्पूर्ण नेपालीलाई के भन्न चाहन्छु भने तपाईँहरू नेपाली बनिदिनुहोस्, सबैभन्दा पहिला नेपाली बनिदिनुहोस्। यो नाटक नौटङ्की छोडिदिनुहोस्। साँच्चै तपाईँ देशको सेवा गर्न मन छ तपाईँलाई भित्रदेखि भने यो दलीय तन्त्र नै खारेज गरिदेऊ। दलै चाहिँदैन, देशको सेवा गर्न पर्ने मान्छेलाई दल चाहिँदैन। सीमामा बस्ने एकजना साधारण नागरिकले पनि गरिरहेछ, यहाँ बसेर मिडियामा कराउनेले मात्रै गरेका छैनन्, यहाँ सिंहदरबारमा बस्नेले मात्रै गरेका छैनन् के। देशको सेवा कुनै पनि किसिमले गर्न सकिन्छ। त्यस कारणले यो दलीय तन्त्रको किचलोमा जति हामी फस्यौँ, फसिसक्यौँ, अब यहाँबाट बाहिर निस्किनुपर्छ, यहाँबाट बाहिर निस्किनुपर्छ। त्यसको एउटा मात्रै विकल्प भनेको पृथ्वी पथमा जानु नै हो। एकीकरणको लिगेसीलाई सेनाले पनि स्वीकार्नुपर्छ, दलहरूले पनि स्वीकार्नुपर्छ र हाम्रो भूराजनीतिक अवस्थाले पनि त्यसलाई चाहिँ स्वीकार गर्छ। यदि होइन, दुई चारवटा चाहिँ लोभ लालचमा परेर, दुई चार थान मन्त्रीको लोभ लालचमा परेर, दुई चार रुपियाँ द्रव्यको चाहिँ लोभ लालचमा परेर कसैले विदेशीको गुलामी गर्छन् भने दलालहरूको हालत के हुन्छ भन्ने कुरो मैले तपाईँलाई अघि भनिदिइहालेँ। हिजो अमेरिकी राजदूतले राजालाई चाहिँ हेलिकप्टर चढेर भाग्न पर्ला भनेर चाहिँ चेतावनी दिँदा, धम्की दिँदाखेरि ताली बजाउने दलका नेताहरू यिनै होइन। अब त राजालाई गाली गर्यो राजदूतले भनेर खुसी भएर ताली बजाएर उनको समर्थन गरेर उफ्रेका यी बुख्याचाहरू आज आफै हेलिकप्टर चढेर भाग्न पर्ने दिन आयो नि। हो, त्यो दिन, त्यही दिन यी नयाँ भनाउँदाहरूको पनि नजिकै छ, नजिकै छ, एकदम नजिक छ। त्यस कारणले हामीले घृणाको, उत्तेजनाको राजनीति गर्ने होइन, सम्पूर्ण नेपालीले एकताको सूत्रमा बाँध्न सक्ने राज संस्थालाई खोजौँ, त्यसको वरिपरि जम्मा हौँ र यो देशलाई विकासको समृद्धिको बाटोमा अगाडि बढाउनलाई सम्पूर्ण नेपाली हातेमालो गरेर अगाडि बढौँ। अन्यथा कुरो गरेर यो देश विकास हुनेवाला पनि छैन, हुँदा पनि हुँदैन। र अन्य विकल्पमा जानु भनेको देशलाई मुठभेडमा लैजानु हो, द्वन्द्वमा लैजानु हो र भूराजनीतिक चपेटामा फसाउनु हो। यो कुरो सबैले मनन गरून्।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।